बजेट भाषण अघि पनि केही उपभोग्य सामग्रीको मूल्य बढेको थियो। भारतमा भएको लोकसेवा चुनावका कारण सीमा नाका बन्द हुँदा बढाइएको उपभोग्य वस्तुको मूल्य चुनाव सकिएर नतिजा समेत आइसकेपछि पनि घटेको छैन। उल्टै बजेटको कारण देखाउँदै उपभोग्य वस्तुको मूल्य अझै वृद्धि गर्ने दाउमा व्यापारीहरू लागि परेका छन्। चुनावका बेला नाका बन्द हुँदा गोलभेडाको मूल्य प्रति किलो 150 रुपैयाँसम्म पुगेको थियो। अहिले पनि गोलभेडाको भाउ झन्डै प्रति किलो 120 रुपैयाँ रहेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। चुनाव अघिसम्म गोलभेडा 70देखि 80 रुपैयाँ प्रति किलोमा पाइन्थ्यो। त्यस्तै अहिले बजारमा रहर मुसुरुको दालमा प्रति किलो 10 रुपैयाँले बढेको छ। यस्तै चिनी 5 रुपैयाँ, चामलको बोरामा 50 रुपैयाँ, खानेतेल प्रति किलो प्याकेटमा 10 रुपैयाँले बढेको छ। नेपाल खुद्रा व्यापार सङ्घका अध्यक्ष राजकुमार श्रेष्ठका अनुसार यो मूल्य भारतमा सम्पन्न लोकसेवा चुनावका बेला भएको सीमा बन्दको प्रभावले बढेको हो। अहिले चुनाव सकिएर नतिजा आइसकेको अवस्थामा मूल्य घट्नुपर्ने थियो, तर अझै नघटेको उनको भनाइ छ।
यो मूल्य वृद्धि चाहिँ यो बजेटको प्रभावले गरेर मूल्य वृद्धि भएको त अहिले हाम्रो महसुसमा चाहिँ हामीलाई त्यस्तो लागिरहेछ। यो बजेटभन्दा पूर्व नै, बजेटभन्दा 8-10 दिन अगाडिदेखि नै मूल्य वृद्धि भएको सामान्य दुई चारवटा प्रडक्टहरूमा, तर सबै कुरामा प्रडक्टमा मूल्य वृद्धि भएको चाहिँ होइन। जस्तो चिनीमा मूल्य वृद्धि भएको छ, दालमा मूल्य वृद्धि भएको छ, तेलमा त्यस्तै पर प्याकेट 5-10 रुपियाँ बढी भएको छ, चामलमा बोरामा 10-50 रुपियाँ वृद्धि भएको छ। भारतको इलेक्सनले गर्दाखेरि अब बोर्डरमा सामान आउने चाहिँ अलिक टाइट गर्यो बोर्डरलाई, त्यसले गर्दाखेरि अब ठुल्ठुलो व्यवसाय गर्नेले मौका छोड्यो, मेन चाहिँ त्यो हो। अब त्यो खासै इम्प्याक्ट चाहिँ अब बजारमा भारतमा चुनाव भएर अहिले अपरझट बढेको यताउता भएर सबै प्रडक्टहरूमा बढ्नु पर्थ्यो। अनि एउटा फसल्सको कारणले पनि भारतमा इलेक्सन एउटा इस्यु भयो। अर्को इस्यु चाहिँ अब सामान चाहिँ फसल पनि अलिक कमी छ, जस्तो मुङको दाल, रहरको दाल, मासको दाल अलिकति फसल उ भएर उताबाटै बाहिरबाट आउने प्रडक्टमै भाउ बढेर आएको भनेर ठुलो व्यवसायीहरूले हामीले भनिराख्नु भएको।
कृत्रिम मूल्य वृद्धि रोक्न सरकारले विशेष योजनाका साथ आउनुपर्नेमा सरकार नै उदासीन बन्दा केही व्यापारीहरूले मनपरी मूल्य बढाउने सम्भावना रहेको श्रेष्ठको भनाइ छ। व्यापारीले कति सामान आयात गरे, कति भण्डारण गरेर राखेका छन् र भाउ कसरी निर्धारण गर्छन् भन्ने जानकारी नहुँदा बजारमा मूल्य वृद्धि हुँदा पनि सरकारले चासो दिन सकेको छैन। पहिले भण्डारण गरेर राखेका सामानमा पनि व्यापारीहरूले मूल्य वृद्धि गरेर बजारमा बेचिरहेका छन्। सरकारले बजेट मार्फत मदिरामा औसत 10%का दरले अन्तशुल्क बढाएको छ। सुर्तीजन्य पदार्थको अन्तशुल्कमा 12% वृद्धि भएको छ। फलफुल, जुस र ड्राई फ्रुट तथा जङ्क फुडमा अन्तशुल्क र भन्सार वृद्धि गरेको छ। सिमेन्ट फलामे डन्डीमा पनि 10% अन्तशुल्क बढाएको छ। बजेटमा अन्तशुल्क र राजस्व वृद्धि भएको देखाउँदै व्यापारीहरूले अन्तशुल्क नबढाएका अन्य खाद्य सामग्रीको पनि भाउ बढाएका छन्। राजस्व वृद्धि भएका कारण भाउ बढाउनु परेको व्यापारीहरूको भनाइ छ। तर बजेट साउनदेखि मात्र लागू हुने भएकाले अहिले बढेको मूल्य वृद्धि कृत्रिम हो। तर यस्तो कृत्रिम मूल्य वृद्धि नियन्त्रण गर्न सरकारले कुनै खोजी नीति नै गरेको छैन, न त अध्ययन र कालोबजारी गर्नेलाई कारबाही नै गर्न सकेको छ। सरकारकै कमजोर अनुगमनले बजारमा कृत्रिम अभाव हुने गरेको उपभोक्ता अधिकारकर्मी बताउँछन्।
विशेष गरी नेपाल सरकारको नियमन फितलो हुनु, सरकारले प्रभावकारी रूपमा अनुगमन नगर्नु र सरकार विशेष गरी माग र आपूर्तिको अवस्था के हो, हामीसँग कति माग छ, हाम्रो उत्पादन कति हो, इन्डियाबाट कति आउँछ, हाम्रो यहाँको क्रय शक्ति के छ भन्ने कुरा नेपाल सरकारका कुनै पनि निकायसँग आधिकारिक रूपमा त्यस्तो तथ्याङ्क नभएको कारणले गर्दाखेरि सबै कुराहरू नेपाल सरकारले व्यवसायिक संस्थासँग भर पर्नु पर्यो। विशेष गरी एफएनसिसिआई, चेम्बर अफ कमर्स, उद्योग परिसङ्घ या किराना व्यापार सङ्घ, खुद्रा व्यापार सङ्घसँग सरकारको निकायहरू भर पर्नु परेको कारणले गर्दाखेरि हाम्रो खाद्यान्नको माग कति हो, हामीसँग कति उत्पादन भइरहेको छ भन्ने कुरा लेखाजोखा छैन। त्यो बहानामा, त्यसको अभावमा चाहिँ केही व्यक्तिहरूले, केही व्यवसायीहरूले यही बेला हो दुईवटा चाहिँ कर्मचारीको तलब पनि वृद्धि भएको र केही करका दायराहरू परिवर्तन भएको बहानामा यो अत्यावश्यक खाद्य वस्तुको मूल्य वृद्धि भएको छ। यसको लागि चाहिँ नेपाल सरकारले प्रभावकारी रूपमा अनुगमन गर्नु पर्यो, कारवाही गर्नु पर्यो।
विशेष गरी उपभोक्ता संरक्षण ऐन 2075 ले कालाबजारी गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने, बढी मूल्य लिने व्यक्तिहरूलाई तत्काल कारवाही गर्ने, जुन निर्देशन अधिकृतलाई 5 लाख रुपियाँ, 5,000देखि 3 लाख रुपियाँसम्म तत्काल जरिमाना गर्न सक्ने कानुनी प्रावधान भएको अवस्थामा समेत बजारमा यस्तो किसिमको विकृति हुन्छ भने सरकार नभएको, विधिको शासनको अनुभूति नभएको र राज्यविहीनताको अनुभूति भइरहेको अवस्था छ।
आगामी आर्थिक वर्ष 2076 र 77 को बजेट सार्वजनिक भएसँगै मूल्य वृद्धि हुन नदिन आफूहरू बजार अनुगमन बढाउने तयारीमा लागेको सरकारको दाबी छ। तर कालोबजारी र महँगी बढिरहँदा समेत अनुगमन हुन सकेको छैन। अहिले बजार अनुगमन ठप्प छ। भएका फाटफुट अनुगमन पनि कर्मकाण्डी मात्रै बनेको छ। सरकारले मुहानमै सफा गर्ने गरी बजार अनुगमन गर्ने बताए पनि प्रभावकारी भने हुन सकेको छैन। उपभोक्ता ठग्ने व्यापारीहरूलाई पहुँचका भरमा कारवाही नगरी उन्मुक्ति दिने, ठुला व्यवसायीहरूलाई छाडेर ससाना व्यवसायीमा मात्र अनुगमन केन्द्रित भएपछि अनुगमन प्रभावकारी बन्न नसकेको हो।